अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, विदेशमा नेपालीहरूले पसिना बगाएर पठाएको रेमिट्यान्सले हाम्रो अर्थतन्त्रलाई टेको दिएको विदितै छ, तर उनीहरूको पीडा भने हामीले बुझ्न सकेका छैनौँ। दैनिक जसो मेरो सचिवालयमा अल्पत्र परेको, ठगिएको समस्या राख्दा दूतावास र वैदेशिक रोजगार विभागले व्यवस्था गरेको गुनासो आउने गरेका छन्। हालै युएई र मलेसियाका सेक्युरिटी कम्पनीमा कार्यरत श्रमिकहरूले सम्झौता अनुसार पारिश्रमिक, बिदा र औषधि उपचार नपाएको गुनासो हामीमाझ गर्नुभएको छ। यता मेन पावरले मोटो रकम असुल्ने र भने जस्तो काम नदिएको गुनासो गर्दा श्रमिकलाई धम्क्याउने, थर्काउने गरेको उनीहरू बताउँछन्। त्यसैले नेपाली श्रमिकहरूको अवस्था बुझेर सम्झौता अनुसारकै सेवा सुविधा दिलाउन र श्रमिकलाई दुःख दिने मेन पावरलाई कारवाहीको दायरामा ल्याउन म सभामुखज्यू मार्फत श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, कञ्चनपुरको लालझाडी 3 का झन्डै 1.5 लाख जनसङ्ख्या दोदा नदीमा आउने बाढीको उच्च जोखिममा छन्। बर्खायाम नजिकिएकाले जति सक्दो चाँडो सो नदीमा तटबन्ध गर्न म सरकारको ध्यान आकर्षण।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, लागु औषध प्रयोगले युवा पुस्ता कुलतमा फसेको छ, समाजमा अपराध बढेका छन्। यसै सन्दर्भमा काठमाडौँमा उपत्यका प्रहरी कार्यालयले यही फागुन 27 गतेदेखि लागु औषध विरुद्धको महाअभियान सुरु गरेकोमा धन्यवाद र सफलताको शुभकामना। साथै भारतसँग सीमा जोडिएको जिल्लाहरूमा पनि सबै क्षेत्रमा सक्रिय सहभागितामा अभियान चलाउनु पर्ने देखिन्छ। सीमासँग जोडिएको मेरो गृह जिल्ला कञ्चनपुरमा पनि लागु औषध मुख्य चुनौती बनेको छ। चालु आवकको 8 महिनामा मात्र 99 मुद्दा चलेको, 157 जना पक्राउ परेको, 22 किलो चरेस, 276 ग्राम ब्राउन सुगर बरामद भएका छन्। कञ्चनपुरमा रहेको कैदीहरूमध्ये 45% लागु औषधका छन्। लागु औषधले समाजलाई खोक्रो बनाउँदै लगेको छ। त्यसैले लागु औषध विरुद्धको अभियान कञ्चनपुर सहित देशभरको सबै क्षेत्रमा लागू गर्न गराउन लागु औषध अपराध नियन्त्रणको लागि कठोर ठोस नीति अवलम्बन गर्नुपर्ने देखिन्छ। तसर्थ तत्काल सम्मान्य सभामुखज्यू मार्फत गृह।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, गत विगत वर्षहरूमा दार्चुला लगायतका जिल्लाहरूमा आएको बाढी, पहिरो, भूकम्प जस्ता विपदजन्य घटनाहरूबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माण र पुनर्स्थापनका लागि ढिलै भए पनि सरकारले केही रकम उपलब्ध गराएको छ। त्यसकारण म सरकारलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, यो चालु वर्षको अन्तिम चौमासिक भएको हुनाले समय अभावमा पुनर्संरचना पुनर्निर्माण हुन सक्ने अवस्था नरहेको हुनाले छोटो र छिटो माध्यमबाट सबै संरचनाहरू निर्माण हुन सक्ने अवस्थाको सुनिश्चितताका लागि म सभामुख मार्फत सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, पूर्व विशिष्टहरूलाई आजीवन दिने सेवा सुविधाका बारेमा सरकारले विधेयक तयार गर्दैछ भन्ने कुरा के हो? त्यसो नगर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, केही दिनदेखि राजावादी र विभिन्न प्रतिगामी शक्तिहरू सलबलाउन थालेको देखिन्छ। अरूको बुई नचढाउँ, आफ्नै खुट्टामा उभिएको नै उत्तम हुन्छ भन्ने कुराको मनन गरौँ। सभामुख महोदय, हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, आकस्मिक रूपमा आएको भीषण बाढीले क्षतिग्रस्त बागलुङ भीमगिठे दर्लिङ निगलपानी सडक कहिले बन्ने हो? मध्यपहाडी लोकमार्गको बागलुङ अछेतेदेखि घोडा बाँध्ने सडक सालझन्डी ढोरपाटन अन्तर्गत देवीस्थानदेखि बुर्तिबाङ ढोरपाटनसम्मको सडक, काँटेखोला धनसिंह चोकदेखि अमरभूमि अर्गल तारा शहीद मार्ग सडक, बुर्तिबाङ बुङ्गादोबान हुँदै सोले सडक र हरिचौर पाण्डुखानी रमुवा सडक कहिले बन्ने सम्माननीय सभामुख महोदय? त्यसै गरी बुर्तिबाङको सेवा केन्द्रमा नागरिकता दिने कर्मचारी र अस्पतालमा उपचार दिने डाक्टरको सहज उपलब्धता कहिलेदेखि हुने सम्माननीय सभामुख महोदयज्यू? सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
धन्यवाद सभामुख महोदय। हिजो यो सदनमा राज संस्थालाई लिएर निकै टिका टिप्पणी भयो। पुरानो प्राचीन इतिहासलाई कोट्याएर कुराहरू निकालियो। हामी यहाँ यो नबिर्सौँ, यहाँ भएका अधिकांश पार्टीका इतिहास जनताको रगतले नुहाएर आएको हामी नबिर्सौँ यो कुरा। सभामुख महोदय, देशमा परिवर्तनको हावा चलिसकेको छ। देश पूर्ण रूपले असफल भइसकेको हामी सबैले महसुस गरेको छौँ। अब यो परिवर्तनको हावालाई हामी सबैले बुझेर आँधी हुरीमा परिणत हुने भन्दा पहिले यो सदनलाई मेरो विनम्र अनुरोध पटक पटक मैले गरिरहेको छु। देशमा जनताले चाहेको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र यो संघीयता र यो गणतन्त्र असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउनु बाहेक अर्को उपाय छैन। यो काम समयमा नि गरौँ सभामुख महोदय, समय निस्किसके भने।
माननीय सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, धर्मनिरपेक्षताको आधार बनाएर राष्ट्रिय जनावरको हत्या गर्न थालिएको छ। बाजुराको जगन्नाथ गाउँपालिका वार्ड नम्बर 6 मा कर्णाली नदीमा ढुङ्गाले हानी हानी गौमाताको हत्या गरिएको छ। कानुन छ, त्यसलाई लागू गर्नको लागि थुप्रै निकायहरू छन्, तर कारबाही नगरिकन कानमा तेल हालेर बसेको अवस्थामा अविलम्ब कारबाही होस् भनेर भनिन्छ। म अनुरोध गर्न चाहन्छु, गौमाताको गोबरले ओजोन लेयर रिपेयर हुन्छ भनेर साइन्टिफिकली प्रुभड कुरा हो। त्यसकारण चाहिँ यस्तो जनावर जो चाहिँ राष्ट्रिय जनावरको रूपमा रहेको गौमाताको संरक्षण गर्न पर्ने अवस्थामा हत्या भएकोमा अविलम्ब सरकारले कारबाही गरोस्। धन्यवाद।
माननीय सदस्य डाक्टर नारायण खड्का।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई गत भाद्र 6 गतेको प्रधानमन्त्री सांसद प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा व्यक्त गर्नुभएका प्रतिबद्धता स्मरण गराउन चाहन्छु। उक्त प्रश्नोत्तर कार्यक्रममा मैले उदयपुरको चौदण्डी नगरपालिका वार्ड नम्बर 5 सिवाईमा पर्ने त्रिजुगा नदीमा निर्माण सम्पन्न भई यातायात सञ्चालन गर्ने अवस्थामा 78 असार 19मा आएको भीषण बाढीले क्षतिग्रस्त बनाई प्रयोगविहीन बनाएको पुल यथाशीघ्र निर्माण गरिदिन अनुरोध गरेको थिएँ। प्रधानमन्त्रीज्यूले क्षतिग्रस्त उक्त पुल नयाँ डिजाइनबाट यथाशीघ्र निर्माण गरिदिने आश्वासन दिनुभएको थियो। साथै मन्त्री परिषदबाट निर्णय भई पटक पटक बजेट भाषणमा समावेश गरी निर्माण प्रक्रिया सुरु भई 16,000 रुखहरू कटान गरी अलपत्र छोडिएको अल वेदर र सजिलै कम लागतमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सम्भावना भएको सगरमाथा विमानस्थल पनि निर्माण चाँडै सुचारू गर्ने आश्वासन दिनुभएको थियो। प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको पनि 7 महिना।
माननीय सदस्य, यहाँको समय सकियो। अब माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, यो देशको झन्डै 9 दशक हाम्रो पुरै दुई पुस्ता लोकतन्त्रका लागि लड्यो र लखन थापादेखि विस्तृत शान्ति सम्झौतासम्म पुग्दा हजारौंको बलिदान, बेपत्ता, अपाङ्ग र घाइते भएर हामीले आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौँ। यति ठुलो लगानीबाट प्राप्त भएको हाम्रो संविधान र व्यवस्था विरुद्ध विरोधका स्वरहरू सुनिन थालेका छन्। जताबाट जो जसरी बोले पनि हामीलाई यो अधिकार लोकतन्त्र नै दिएको हो। अहिले सडक र सदनमा केही सामन्ती व्यवस्थाका अवशेषहरू लोकतन्त्र र यसको नेतृत्व विरुद्ध बोलिरहेका छन्। म सम्मानित सदन मार्फत सबैलाई ध्यान आकर्षण गराउँदछु। यो व्यवस्था र संविधान प्राप्तिमा धेरै रगत, पसिना, आँसु बगेको छ। हामीले जीवनका सबै रहर चाहना त्यागेर जीवन मरणको लडाइँ लडेका छौँ, व्यवस्था ल्याएका हौँ। सम्माननीय सभामुखज्यू, केही मान्छे अहिले माओवादी आन्दोलन र त्यसको नेतृत्वलाई हत्यारो साबित गर्न खोजिरहेका छन्। म गर्वका साथ भन्छु, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जीवन मरणको लडाइँ लडेका हौँ र त यहाँसम्म पुगेका छौँ। खबरदार, गणतन्त्रका विरुद्ध जाने दुस्साहस कसैले नगरे हुन्छ। गणतन्त्रका हिजोका।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्युपछि 2058 सालसम्म राजा वीरेन्द्रको शासनकाल थियो। त्यति बेला राजाको सचिवालयको मुखिया अथवा मुख्य सल्लाहकार भई राजा वीरेन्द्र विदेश जाँदा कार्यवाहक राजा भई 30 वर्ष अरबौँ खरबौँ सम्पत्ति जोडेर समेत नपुगेर दरबार नाश गरेर विदेशीले देशमा अपराधका सिलसिला चलाइरहँदा उनीहरूको आड भरोसामा निर्जलतापूर्वक 5 वर्षसम्म निरङ्कुश ढङ्गले देश चलाएको होइन र? सम्माननीय सभामुख महोदय, यो संविधानको विशिष्टता भनेको जनताद्वारा लखेटिँदा पनि निर्मित संविधानको सुरक्षा घेराभित्र आफू बाँचेकाहरूले पनि यही व्यवस्था नाश गर्ने सपना देख्नु र संसार लज्जित हुने गरी अराजक अभियान सञ्चालन गर्ने प्रति खेद प्रकट गर्दछु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, डिजिटल कारोबार निशुल्क गर्ने विषय आज चौथो पटक यो सदनमा उठाउँदैछु। यस विषयमा अर्थमन्त्रीज्यूलाई 2 महिना अगाडि ध्यानाकर्षण पत्र समेत बुझाएको थिएँ, तर हालसम्म कुनै पनि जवाफ आएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले 7 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारलाई निशुल्क बनाउने कुरा गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले पनि मोबाइल ब्याङ्किङको महँगो शुल्कको आलोचना गर्दै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, तर दुर्भाग्य सरकारले हालसम्म कुनै पनि काम अगाडि बढाएको छैन। फेसबुकमा स्ट्याटस लेखेर मात्र जनताको भलो हुँदैन, नीति कार्यान्वयन गरेर जनतालाई सहयोग गर्नुपर्छ। सभामुख महोदय, सरकार आफ्नै वचनको मूल्य बुझ्दैन, सदनमा बारम्बार उठेको विषयहरूको बेवास्ता गर्छ। सरकारको आश्वासनलाई जनताले गम्भीर रूपमा लिन्छन्, तर सरकार सुन्दै नसुने झैँ गर्छ। फेसबुकमा लेखेका कुरा केवल लाइक, सेयर र कमेन्टका लागि मात्रै थियो कि वास्तवमै कार्यान्वयन गर्नको लागि प्रतिबद्धता थियो? हाम्रा टीका टिप्पणी गर्न प्रशस्त समय हुन्छ, तर जनताको गुनासो किन सुन्दैन यो सरकार? र अन्त्यमा फेरि पनि डिजिटल भुक्तानी निशुल्क गर्न सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछाम मङ्गलसेन नगरपालिका वार्ड नम्बर 8 का देवरूपा बोहरा र विनिता बोहरा घर पोत्ने माटो खन्न गएका बेला माटोको ढिस्कोमा पुरिएर मृत्यु भएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दछु। अछाम जिल्लामा जङ्गली जनावरको आक्रमण बढ्दो छ। आक्रमणमा परी 2 जनाको मृत्यु, 10 जना घाइते, 150 जनाको पशुधन क्षति र 300 जनाको कृषि बाली नोक्सानी भएको सरकारी तथ्याङ्क छ। रु 77 लाख क्षति बापतको रकम पीडितहरूले भुक्तानी पाउन सकेका छैनन्। किसानहरू बडो मर्कामा परेका छन्। तसर्थ उक्त रकम अविलम्ब भुक्तानीका लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, लोकसेवामा 6 पटकभन्दा बढी परीक्षा दिन निषेध गर्ने गरी कानुनी व्यवस्था गरिँदैछ भने त्यो गलत छ। कुनै नागरिकलाई परीक्षा नै दिन नपाउने गरी सिन्डिकेट गर्नु संविधानको भावना विपरीत छ। यसरी परीक्षाबाट नै वञ्चित गर्नु नेपाली युवाहरूलाई अझ बढी खाडी र मलेसियातिर धकेल्नु हो। सरकारले रोजगारीको विकल्प पनि नदिने, परीक्षामा प्रतिस्पर्धा गर्न पनि रोक्ने, मौलिक अधिकारबाट वञ्चित गर्नु हो। त्यसकारण लोकसेवा लड्ने उमेर भएसम्म परीक्षा दिन पाउनु पर्दछ। बरु अब राजनीतिक नियुक्ति कतिपटक खान पाउने, चुनाव कतिपटक लड्न पाउने, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कतिपटक हुन पाउने भन्ने विषयमा बहस गरौँ। माननीय सभामुख महोदय, मेरो विचारमा राष्ट्रपति उपराष्ट्रपति एक पटक भए हुन्छ, प्रधानमन्त्री दुई पटकभन्दा बढी नहुने, मन्त्री सांसद बढीमा 3 पटक हुने र गैर सांसद मन्त्री हुने व्यवस्था गरौँ। सत्ता सञ्चालन र पटक पटक चुनावमा फेल हुनेलाई निषेध गरौँ, तर नेपाली भाइ बहिनीहरूलाई लोकसेवा लड्ने र राष्ट्रसेवक बन्ने अवसरबाट वञ्चित नगरौँ, निषेध नगरौँ। अवकाश लगत्तै वा राजीनामा दिएर तुरुन्त नियुक्ति लिने र आइएनजिओ र विदेशी एजेन्सीमा जागिर खाने व्यवस्था अन्त्य गरौँ।
माननीय सदस्य प्रतिमा गौतम।
सम्मानीय सभामुख महोदय, 2086सम्म 70% विद्यार्थीलाई प्राविधिक शिक्षामा भर्ना गराई प्रशिक्षण गराउने 16औं योजनामा लेखेको छ। तर यस क्षेत्रमा काम गरेका नेपाल सरकारको एकमात्र कानुनी संरचना सिटिभिटी र जसलाई व्यवस्थापन गर्ने कानुन 35 वर्ष पुरानो भएकोले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045लाई तिनै तहका सरोकारवालाहरूको समन्वय सहकार्य कायम हुने गरी कार्यात्मक क्षमता मजबुत बनाउन राज्य संरचना अनुसार सिटिभिटी र सिटिभिटी ऐन तथा नियमलाई संरचनात्मक रूपान्तरण र यथार्थपरक कार्यान्वयन योग्य र उत्पादनमूलक र नतिजामूलक बनाउन वर्तमान राज्य संरचना अनुसार पुनर्संरचना गर्न तथा प्राविधिक शिक्षालयहरू प्रदेश सरकारबाट सञ्चालन हुने गरी प्रतिस्थापन ऐन ल्याउन ढिला भइसकेकोले प्रस्तावित विद्यालय शिक्षा विधेयकसँगै प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयक तथा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी विधेयक यथाशीघ्र यस सम्मानित सदनमा पेश गर्नका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित निकाय।
माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, विकास पुरुष राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारले देशमा विकासको लहर ल्याएको छ, जनतामा आशा पलाएको छ। विकासको लहर देखेर विकास विरोधीहरू आत्तिएका छन्। संविधानमा व्यवस्था नै नभएको राजतन्त्र फर्काउँछौँ भन्दै जनतामा झुट्टा भ्रम फैलाउँदैछन्। जनतालाई झुट्टा भ्रम, दबाब र प्रभावमा नपर्न आग्रह गर्दछु। सभामुख महोदय, किसानहरूको मुख्य बाली मकै, चैती धान लगाउने बेला भएको छ। बजारमा मल, खाद, बिउ बिजन सहज रूपमा उपलब्ध छैन। उत्पादन भएको तरकारी, फलफुल लगायत उत्पादित वस्तुले उचित मूल्य पाउन सकेको छैन। तसर्थ किसानका समस्या तत्काल समाधान गर्न नेपाल सरकार कृषि मन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, पर्सा बारा जिल्लामा ठुलो उद्योगहरू रहेको छ। त्यसतर्फका उद्योगीहरूले पटक पटक औद्योगिक क्षेत्र घोषणाको लागि सरकारहरूसँग माग गर्दै आएका छन्। हालसम्म औद्योगिक क्षेत्र घोषणा भएको छैन र औद्योगिक क्षेत्र घोषणा भएपछि उद्योगको विकास र रोजगारी सिर्जना हुने भएकोले औद्योगिक क्षेत्र घोषणा गर्न म सरकारसँग जोरदार माग गर्छु। त्यसै गरी नेपाल करिब 1700 किलोमिटर खुला सिमाना छ। खुला सिमानामा वैधभन्दा अवैध कारोबार बढिरहेको बिगबिगी छ। त्यसै गरी रोक्नका लागि प्रहरी प्रशासन मात्र सम्भव छैन। नेपालभन्दा भारतीय सिमाना क्षेत्रमा सीमा सामान सस्तो भएकोले तस्करी बढ्नु स्वाभाविक हो। यसलाई न्यून गर्नका लागि भारतीय जीएसटीसँग हाम्रो भन्सार दरबन्दी र भ्याट मिलान गर्नुपर्ने गरेपछि यथाशीघ्र यो घट्नेछ र यो यस क्षेत्रको यो बिगबिगीहरू कारोबार जुन अवैध भइरहेछ त्यसलाई रोक्नलाई सहज हुनेछ। यसको लागि म सरकारसँग जोरदार माग गर्छु। हस्, धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, विगत 40-45 वर्षदेखि पाटनमा धेरै मूर्तिहरू चोरिन्थ्यो र जुन बेला हामी ससाना थियौँ र ती लिच्छवीकालीन मूर्तिहरू संसारका विभिन्न ठाउँमा छन्। अहिले पनि पुरातत्व विभागमा आउने र ल्याउने काम जारी छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि अमेरिकाबाट ती मूर्तिहरू फिर्ता आउने क्रम जारी छ र त्यति बेला नेपालका शासकहरू को थिए, व्यवस्था कस्तो थियो, त्यही व्यवस्थाको विरुद्ध 2046 सालमा जनताले, अझ विशेष गरी पाटनका जनताले यही चैत महिनामा विशाल एउटा पङ्क्तिले व्यवस्था परिवर्तन गरेको थियो र त्यसकारण पाटनका ती महान परिवर्तनकारी जनताले म हार्दिक धन्यवाद दिन चाहन्छु तथा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसैले हामी अब फर्किने होइन, अब अगाडि बढ्ने हो भन्ने कुरा म ध्यानाकर्षण गराउँदै र आफ्नो भनाइ अन्त गर्दछु। साथै ती महान
माननीय सदस्य प्रेम सुवाल।
सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन बनेको 6 वर्ष भयो। सरकारले उपभोक्ता अदालत भर्खर गठन गर्यो। यति सुस्त किन? बिना बिल उपभोक्ता अदालतमा उजुरी दिन नपाइने हुँदा अनिवार्य बिल लिने दिने व्यवस्थामा सरकारको पहल हुनु जरुरी छ। उपभोक्ताको मुद्दा सरकारले सित्तैमा लडिदिनु आवश्यक छ।
गाउँ गाउँमा सडक पुग्यो, हाट हाटमा मोबाइल भयो, तर सन्तुलित विकास नहुँदा गाउँका बस्ती प्रदेश र सङ्घको राजधानीमा स्थानान्तरण भइरहेको छ। नेपालमा मोबाइल मर्मत हुने हुँदैन, मोबाइल निर्माण कहिले हुने हो? बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुन बनाएर देशको सन्तुलित विकास गर्न र मोबाइल लगायत IT उपकरण नेपालमै निर्माण गर्न सक्ने गरी नयाँ पुस्तालाई शिक्षा प्रदान गर्नु जरुरी छ। जनताका प्रतिनिधि र सरकारका अधिकारीहरू आफ्नो जिल्लामा बसेर देशलाई सन्तुलित विकास गर्नु जरुरी छ। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
महोदय, मैले सदनमा यो विषय पटक पटक उठाएको छु, किनभने हाम्रो समृद्धिको आधार पर्यटन नै हुन सक्छ। भारतमा 1.5 महिना चलेको महाकुम्भको अवधिमा मात्र करिब 10 लाख नेपालीहरूले कम्तीमा 20 अरब खर्चिएको चर्चा छ। भारतले धार्मिक पर्यटन प्रवर्धनका लागि आकर्षक र योजनाबद्ध काम गरेकोले महाकुम्भमा नेपालीहरूको समेत आकर्षण रह्यो। नेपालले पनि भारतीलाई लक्षित गरेर धार्मिक पर्यटन प्रवर्धनमा धेरै काम गर्न सक्ने देखिन्छ। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ र जनकपुरलाई केन्द्रित गरेर वर्षको कम्तीमा 10 दिन भारतीय यात्रुवाहक सवारी साधनलाई भन्सार फ्री गर्ने, सरल प्रशासनिक विधिबाट आवत जावत र बसाई व्यवस्थापन गर्ने हो भने करिब 1 करोड भारतीय पर्यटकलाई सजिलै नेपालमा भित्राउन सकिन्छ। यसरी आउने पर्यटकले प्रति व्यक्ति करिब 10,000 भारू खर्च गर्दा 1 खरब 60 अरब बराबरको आर्थिक क्रियाकलाप हुन्छ। तसर्थ सम्मान्य सभा मार्फत तीर्थाटनको चरणबद्ध योजना निर्माण गरी पर्यटन प्रवर्धन अभियानमा लाग्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, नेपालमा खानेपानीको सङ्कट गहिरिँदै जाँदा जार र बोतलको पानीमा भर पर्ने अवस्था आएको छ। तर हालै अनुसन्धानहरूले यी पानीमा माइक्रोप्लास्टिकको अत्याधिक मात्रा रहेको देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई नयाँ युगको प्रदूषक भनेको छ, जसले विशेष गरी बालबालिका, वृद्ध वृद्धा र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई गम्भीर असर पुर्याउन सक्छ। त्यसैले म सरकारको ध्यान निम्न बुँदाहरूमा आकर्षित गर्न चाहन्छु। जार र बोतलको पानीको गुणस्तर परीक्षण अनिवार्य गरियोस्। माइक्रोप्लास्टिकको जोखिमबारे आम नागरिकमा सचेतना अभियान सञ्चालन गरियोस्। सुरक्षित र शुद्ध खानेपानी सुनिश्चित गर्न दीर्घकालीन नीति निर्माण गरियोस्। म यस सम्मानित सदनमा सम्माननीय सभामुखज्यू मार्फत माननीय खानेपानी मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
माननीय सभामुख महोदय, देशभरका सरकारी कार्यालयहरूमा कार्यरत कार्यालय सहयोगी, माली, सवारी चालक लगायतका आधारभूत पदमा कार्यरत अस्थायी करार र ज्यालादार कर्मचारीहरू वर्षौंसम्म पसिना बगाइरहेका छन्, तर ती कर्मचारीहरू घर फर्कँदा रित्तो हात फर्कनु पर्ने बाध्यता छ। 2070 साल माघ 10 गते सम्मानित सर्वोच्च अदालतले सरकारलाई निर्देशनात्मक आदेश जारी गरे तापनि उक्त आदेश बमोजिमको कार्य हुन सकेको छैन। लामो समयसम्म सेवा गरिरहेका कर्मचारीको लागि एकपटकको लागि स्थायी वा उपदानको व्यवस्था गर्न तथा योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउन आवश्यक रहेको छ। पूर्व विशिष्ट कर्मचारीको लागि सुविधा प्रदान गर्न कानुन बनाइरहेको वर्तमान सरकारलाई सम्मानित सदनमा दर्ता भई छलफलको क्रममा रहेको निजामती ऐनमा देशभरका कार्यालयमा कार्यालय सहयोगी, माली, सवारी चालक लगायतको आधारभूत पदमा कार्यरत अस्थायी करार र ज्यालादार कर्मचारीहरूको लागि उचित व्यवस्था गर्न गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
महोदय, सम्मान्य सभामुख महोदय, गत आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयबाट रुकुम पूर्वको लागि चाहिँ विनियोजित बजेटमा उपेक्षा गरेको कुरा सर्वविदितै छ। हाल त्यस जिल्लाबाट एकजना समानुपातिक र एकजना प्रत्यक्ष गरेर दुईजना सांसदले प्रतिनिधित्व गरिराखेका छौँ। तर 2081 5 महिना 28 गते सत्ता पक्षकै अन्य जिल्लाको एकजना मान्यज्यूको नामबाट र सडक बोर्ड मिन भवनको नामबाट एउटा पत्र जान्छ कि सिस्ने गाउँपालिकाको वार्ड नम्बर 2 र 5 मा 65-65 लाखका दुईवटा योजना र भूमि गाउँपालिकाको 3 र 8 नम्बर वडामा 70-70 लाखको चाहिँ दुईवटा योजनाहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यो विनियोजन भएको हुनाले त्यहाँ उपभोक्ता समिति गठन गरेर कामकाज अगाडि बढाउनु हुन र यसको चाहिँ फर्च्योर चाहिँ असार मसान्तसम्म चाहिँ लिनुहुन भनेर एउटा पत्र जान्छ। तर मन्त्रालयको एलएमबिआइएसमा कतै पनि त्यो रकम उल्लेख भएको पाइँदैन। र अर्को पटक फेरि 2081 11 22 मा एउटा फेरि एउटा यस्तो पत्र जान्छ कि यसपटकको चाहिँ बजेट चाहिँ निकासा नभएको हुनाले अर्को आर्थिक वर्षमा यो बजेट विनियोजन गर्ने बेहोरा जानकारी गराइन्छ भन्ने पत्र।